ल है, आज चाहिँ हाम्रो गोठ।
यहाँ त के अरे 15,000 सवारी।
तल्लो खामेमा जाँदैछ।
ट्याउमा कुलामा।
यहाँ दुईजनाले चाहिँ खाना पकाउँ राम्रोसँग यहाँ जुत्ता ताल्दैछन्। खै भान्जा, ए भान्जा हिँड्नै सक्दैन। हामी चाहिँ यहाँबाट अब भारी छोड्न जाँदैछौँ। भान्जा अगाडि अगाडि। ओइ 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 जहाँ गए हेत्तेरी है, यस्तो हिलो बनायो यिनीहरूले। यस्तो छ है त, भारी बोकेर चिप्लो बनायो यहाँ दिशा गरेर यहाँ। खोइ काल चाहिँ के हो बसाइ त खतरा खतरा साथीको सर। छेउलो यहाँ चाहिँ डाइरो भन्छ सुटे आज चाहिँ यहाँ बिन्दास पाराले। खोइ बटासे नि यहीँ रहेछ त। टोटके आइपुग्यो है टोटके। थकाइ लागिरहेछ। भान्जा नबसेर हिँड्दै भान्जा भारी ढल्यो क्या यार। ओ भान्जे भारी ढल्यो हौ। के आमामा भेडा त लास्टै कराइरहेको छ, चल्यो क्या। ए डेन्जर कराइरहेको। जुका लाग्यो क्या, जुका जुका पनि लागेको। भ्यू है यहाँदेखि चाहिँ। अब एकछिन माथि छोडेर आउनुपर्छ हामी चाहिँ। के हो भान्जा? कारा भिजेर दुखा दुखी गऱ्यो क्या? राम्रो छ निकाले
जाम कि बिसिम्यो
जाने ल होइन, तिमी खतरा हिँड्दो रहेछौ अगाडि।
जाम त खुट्टा भाँचियो।
ल हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो। भरे चाहिँ अब यहीँ राख्नुपर्ने हुन्छ। बिहान बिहान डह्रो एक्सर्साइज भइरहेछ। कहाँनिर राख्ने हो भन्छ?
हिँड्मै राख्ने कि तल?
भेडा झ्वाममा आयो भने फेरि भेडाले राख्न त यहीँ राख्ने हो।
हो, यहीँ राख्नु त।
ए मन त कटाक गर्छु त। यहीँ राखौँ होला भारी चाहिँ है। भेडाले आएर चेच्चो गरी एउटा अगाडि हाल्नुपर्छ अहिले।
एउटा त घटाउनुपर्छ।
पानी खाइदिउँ न त अलिअलि,
कस्तो
फोहोर छ र पानी। ए यस्तै हो यहाँ फेरि पानी त। पानी त मरद छ त फेरि। यहीँ राख्ने यो जागिर नि यहीँ राख्नुहुन्छ अहिले भारी।
राखिदियो हुन्छ ढाकेर।
त ढाकेर पैसा त छैन होला।
पैसा त कहाँ नि मामा यार। अस्ति जुत्ता
आया बुकीतिर त अझै हिँड्छ यार। टनक्क लाएर हिमालको भ्यू दामी देख्छ है। ल होइन भान्जा गइदिइहालौँ अब। यहाँदेखि फेरि आधी घन्टा 40 मिनट जति लाग्छ होला गोठ पुग्नलाई। त्यहाँपछि फेरि खाना खाएर भेडा लिएर आउनुपर्ने हुन्छ। गाह्रो छ।
आइफोन के हो मामा?
मेरो आइफोन 15 प्रो म्याक्स। भान्जा गफ लाउन यार। मेरो भ्लगमा यहाँ अरू अरूलाई पनि देखाउ भन्छ नि यार। साथीहरू बोल्दै बोल्दैनन् यार भ्लगतिर।
भ्लग बनाउन हो मैले।
यस्तो उस्तो भनिदिनु पऱ्यो क्या, भन्नु पऱ्यो क्या। सबभन्दा हरिभरेलाई भन्ने हो अरे, हरिभरे झन् क्यामेरातिर छ हेर्ने चुप साइलेन्ट भइदिन्छ नि फेरि। मेरा साथीहरू किन कराइछन् र कराछन् कराछन् त। त्यो साथीहरू त पुरा मोबाइलहरू पनि लगाइदियो क्या। अब भोलि खाने होला नि नुन, नुनले साह्रै ओल्ने जस्तो छ हौ साथीहरू। भ्याट्टै भ्याट्टै रहेछ र गोठ आइपुग्यो फेरि हामी। गोठ कति कराने छे? हे तेरे किन र यसरी कराने?
मान्छे प्राय।
के छ रे, के हुँदैछ खानपिन? आटो पाक्दैछ
भेडाले अरे कटुली पो भयो त।
गोतातिर के भात।
बा क्या अब छिमेको त मेरो त अन्त।
खाना खाने रेडी पोजिसनमा साथीहरू।
रेडी पोजिसनमा।
अँ भन
पोहोर त ऊ के अरे 22 गते 23 गते रे।
गएको
कति गते कति गते थाहै छैन अरे।
गएको
अमलचिस गएको क्या।
अँ त्यस्तैमा गएको 22 गते हो कि 23 गते हो गएको। भयो होला हौ, धेरै नै हाल अहिले हाल्दै खाँदै गरिहाल्छ हो।
सिलिन पुग्दा फर्किँदा त पुग्दै लाग्छ होला। भाइ थोरै मरे पनि हिजो मान्छे नुन र पिठोले
हालाइ त अन्त खतरा छ त अन्त।
एकदम। त्यो पानी एउटा भरे ए भन्छ मलाई हात धोइदिनु पऱ्यो यार।
खैल्यो तरकारी त
प्याज त मलाई सानो
खतरा छ त।
भन्दाले हाल्छ नि त अन्त ल। खोर्सानी खाने
खाने
कता हो खोर्सानी फेरि? तल तल खोर्सानी नभने र भने।
लाज भएर के हो, यहीँ धोइदिने क्या। आज गोठ जान्छ त नि ढुक्कै।
छोड्ने गोठमा जाँदा भन्छ क्या। खोर्सानी पनि लाम्टा छ अरे।
ल्याउ न ल्याउ किन हाल्न हातमा ल्याउ न।
आज के भयो जस्तो खाने
नो प्रब्लम क्या।
खाने खाने नखाने र
हाम्रो खाना फेरि यस्तै हुन्छ है खाइपिए।
के
यस्तो हो खाने टुसा त म दामी लाग्छ।
खोर्सानी के अहिले रोजेर खाइदिने ल।
खै त मरद छ त। ल है यहाँ चाहिँ अब गोठ भट्काएर भारी सारी रेडी हुँदैछ। यता के हुँदैछ?
बुगीको लागि यस्तो हुँदैछ के भने नि धेरै भयो यहाँ पानी जान्छ क्या अरे।
टोपी त खतरा बनाइदिएछ।
हो क्या अरे।
खै भन्छ ए त्यो टोपी त यस्तो बनाइदियो नि त साथीहरूले।
गेजा पात घाले ए भन्छ त अन्त
अरे
यहाँ तर तर सुलायो अरे यस्तो यहाँ यहाँ लाबु यहाँमा बस्छ अरे यस्तो जान्छ नि त। न त तै त्यहाँ माया लारे बर्खा माया लारे मुखमा आशा पर्दै हिँड्दै पनि जान्छ त कहिले त अन्त अरे।
नयाँ डिजाइनको टोपी बनाइदिएको कुरा भयो, पोलिदिने होला है। त्यो मोबाइल फेरि साथीहरूले यहाँ फाल्ने हान्ला त्यो छ। अब चाहिँ गोठ हिँड्ने तर्खरमा आयो त हामी। भान्जा एकदम रेडी छन् भारी बोकेर हिँड्ने यहाँ 30-35 केजीको।
25।
ल अब गोब्रेबाट चाहिँ हिँडेको अवस्था छ। भेडाहरूलाई मेरो बारी चाहिँ यस्तै छ, बवाल छ फेरि मेरो बारी सही गोब्रेबाट हिँडेको है त। ले साथीहरू बिस्तारै बिस्तारै चिलपारामा होइन अब। हे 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 भेडाहरू यार नुनले आट्यो बेजोग भएको छ यार भेडाहरूलाई यार। थेत। ओइ दन के छ तेरो खबर? हाँ? ए ए वाह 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 वाह। से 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 ए ए से से हे ए से से वाह वाह वाह। ए से से हे। भेरी अर्को भन्ने ठाउँमा आइपुगेको अवस्था छ। अहिले चाहिँ भेडाहरू उमुली लाग्यो भएर है बुकी जाने हुँदाले कुदेको कुरै कुरेको कुरै छ है। ए भारी यस्तो छ मेरो लास्ट थकाइ लागेको छ, गाह्रो हुन्छ यो गोठ सार्ने बेलामा चाहिँ। कहाँ राख्थ्यो म भारी चाहिँ? ओइ ओइ यता त होइन, यता यता यता। भारी चाहिँ एकछिन यहीँ राखिदिउँ अनि यिनीहरूलाई बाटो लगाइदिउँ अनि त्यसपछि बोकेर जानुपर्छ फेरि। त्यता होइन, तिमीहरू नयाँ साथीहरू कहाँ यता गएको? यो अगाडि अगाडि हिँड्दैछ फेरि, नयाँ आएको, अहिले फर्स्ट टाइम आएको, त्यही भएर यतातिर लाग्दैछन्। सौ ओ म जाने गोठ यहाँ। सौ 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 है म पहिला गएकोहरू जाउँ न अगाडि अगाडि यार। यता फेरि भिड छ, पुरा पुरै भिड छ। कस्तो थकाइ लागेको, एक दिन त सुत्दिउँ क्या। लास्ट गाह्रो भइरहेछ। बाटो बाटो। कुकुर साथी नि लास्टै थाक्दिएको र। पुलिस साथी तिमी पनि लास्ट थाक्दियो क्या। यो पनि लास्टै थाक्दियो रहेछ है। जाने यता होइन। भेडाहरू चुलीतिर बोल्यो है, चुलीतिर। खै त भेडासँग यिनीहरू यस्तो लाग्दो रहेछ भारी भेडा। होइन है साथीहरू, बिस्तारै बिस्तारै हिँड अब चिलपारामा तिमीहरूकै हो वन। फाइनली चुलीमा निकाल्यो है भेडाहरू। अब यहाँ रोकेर राख्नुपर्ने हुन्छ यिनीहरूलाई। चुलीमा निकाल्यो भेडाहरू। आया भाइ पानी खाँदै हो क्या साथीहरूले। ल ल ल खाऊ खाऊ खाऊ। अब यहाँ चाहिँ रोकेर राख्नुपर्छ यिनीहरूलाई। यो बारदेखि तल चाहिँ सब रोकेर राख्ने हो। अगाडि भेडाहरू दौडेर यहाँ आइपुगिरहेछन्, पछाडि भेडा उहीँ तलै छ अरे गोठभन्दा अलमाथि बल्ल। यो अगाडि अगाडि हिँड्ने भेडाहरू चाहिँ दौडेछ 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 दौडेछ। अब यहीँ बस्ने अब 1 घन्टा 2 घन्टा कति रेस हुन्छ साथीहरू है तिमीहरूको। अब यहाँ जुक्काले आएछ त नि, त जुक्का त दुई थल आएको छ, एउटा खाएर भागेछ। त जुकालाई त म मार्छु नि मार्छु। कहाँ गयो ढुङ्गा? यिनीहरूलाई फेरि यसरी मारिने। ल मेरो रगत खान आएको होइन तिमीहरू? खुब नो इन्ट्री छ यहाँ एकछिन। मैले यहीँ बस भन्दा त झन् मुरी चिमचिम नगर है। दौडेछ दौडेछ अहिले झन्। अब कति दुःख दिन्छ एकछिन भेटाउने, यताबाट चल्छ उताबाट चल्छ, तलको नआउँदासम्म चाहिँ लास्ट ल्याङ हुन्छ फेरि। सा हे सही वेट है, वेट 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 साथीहरू वेटिङ। आजको प्लान चाहिँ क्यान्सल भयो, हाम्रो प्लान नै क्यान्सल भएको जस्तो छ। गोठ उता लैजाने भनेको भेडाहरू नहिँडेर आज चाहिँ यतै बस्ने भन्ने कुरा भइरहेछ। गोठ चाहिँ यतातिर होला बनाउने, सायद यहाँ होला भन्छ बनाउने गोठ, यहाँनिर होला बनाउने गोठ, त्यहाँ छेउलो हो। भारी एउटा भारी अगाडि छ। आजको पानी चाहिँ हाम्रो फेरि यस्तो हुन्छ। अब अहिले यो भोर के अरे, अब अहिले बलसी पानी चाहिँ खाने बनाउनुपर्छ। पानी यस्तो कहिलेकाहीँ चाहिँ अब यस्तो पानी नै खानुपर्छ। अब के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। आया यस्तो ठाउँमा बस्नु पऱ्यो आज। अब चाहिँ ढिला नगरेर गोठ बनाउनेतिर लाग्नुपर्छ हामी चाहिँ एकदम फास्ट फास्ट, नत्र भयो अहिले फेरि पानी परिहाल्छ। ल यहाँ चाहिँ भान्जा र भटैले चाहिँ गोठ बनाउँछन्, म चाहिँ फेरि भेडा हेर्नु
त्यो जुत्ता तार्नु
दाइ र म चाहिँ अब भेडा हेर्ने, दाइ तल छ, म चाहिँ अब यहाँ त जान्छु, लुच्चा भेडा हेर्ने है त। पानी परेर अहिले चाहिँ हालत खराब छ, पानी परिरहेछ। भेडाहरू यतातिर छन्, दाइ चाहिँ यता दाइले हाल्दैछ। झन् ठुलो पो पऱ्यो त पानी त, अझै पनि पर्दैछ हौ। उता उता पाहाडैसम्म भइसक्यो त्यो। पानी आयो पानी आयो पानी आयो, के गर्छौ त बुढी? स यस्तो छ पानी आएर बिजोग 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 लाग्यो कि टोक्छ त। ल त्यहाँ तलतिर चाहिँ पानी पऱ्यो होइन, यहाँतिर चाहिँ पानी परेर है बिजोग छ। यस्तो छ गोल्लाको हालत। यहाँ छन् पाठाहरू, पोरिहाला चाहिँ फेरि। गोठ हाम्रो यहाँनिर छ आज चाहिँ। यहाँ अलिअलि भने पानी हान्छ र नि। भेडाहरू त क्यामेरामा पानी परेछ। हट भरै पानी जम्मा फालिदियो उता, जम्मा फालिदियो भरे पानी। त्यही त के राख्नु है। यो त्यो गोल्ला त बिन्दास हो रे होइन। पानी परेर यहाँ पानी थाप्ने स्टाइल फेरि खतरा हो यहाँ। सोचेर सर हान्छ होला नि। टेप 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 tape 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 चुइरहेछ। यसरी थाप्ने।
खालि
के पाक पकाउँदै र भरे
खोले।
खुले फारो हो क्या, खुले होइन।
खोले हुँदैन।
खुले खुले भान्जा रेडी छन् फेरि खानालाई। हो रे, अबको क्रममा के हुँदैछ यस्तो? छेउलोमा आगो फुक्ने है, फुक्दिउँ है फुक्दिउँ, बब्बाल बनाएर खाउँ है आगो छेउलोमा। भेडाहरू बसिरहेको छन् मजाले यहाँ। अहिले चाहिँ हेरौँ है यस्तो ठाउँमा ल, के दामी है, दामी दामी। ए गोठ यस्तो दामी देखिरहेको छ, भेडाहरू चरेको नि। ए पहाडहरू नि मिठो छ।
गोठी
ए के बब्बाल देख्छ यार भान्जा यार। ल यहाँ मलाई खिचौँ त ल, बब्बाल देखाएको छ क्या, दामी देखियो है। यहाँ खुट्टा धुनु पऱ्यो क्या।
खुट्टा धुनुपर्छ धुनुपर्छ।
आज खासमा हामीले यो पानी खाने भनेको थियौँ, तर यहाँ पानी परेर मात्रै हो, ओछ्याने काट्दैछन्।
ओछ्याने लिएर नै छन्। यता फेरि मामे गणेश मामे देखेछन्।
हाम्रो गणेश पूजालाई पनि देखाऊँ।
देखाइसक्दैन के।
खुट्टा धुने यसरी फेरि भेडाले नि खान लाग्यो क्या।
खाइदिने रे क्या पानी।
ती बालीलाई देखाउनु
इफ बाली भेडा बाख्रा बाली।
उस्तो छ भनेर ढिला नबोल्दै रहेछ यार।
मे। भेडाहरू इफ मामीले चाहिँ
भान्जा यहाँ जुगा देखायो, जुगा देखाइदेऊ न यहाँ तल निचो मारेर हो रहेछ लगेर। यस्तो बवाल देखिरह। दामी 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 दामी।
झार्दा त उसले खाइदिला सबै बाख्राले।
भेडा आउँदैछन्।
ल है यो बाली चाहिँ यता बस्छ है, तिमी गङ्गेर मन लाग्यो।
ला ओछ्याने त के हो र? थाल फेरि यस्तो हुन्छ हाम्रो। ओ नोछाने नि त्यो, ल यसले त खाने हो।
के हो र अरे के अन्त
कहाँ दिने यो खोरपाली हो यो,
अन्त ध्वस्त खाइदिने त अब।
जस्तो खाइदिने छ क्या। ओ ओ अन्त तरकारी त होत्यो यार। ए यहाँ जुगा टिप्नु पऱ्यो क्या, जुगै जुगा लगाएछ यार। मामफुली
एउटा ले त सिधा
सानो जुगा,
सिधा काट्ने त
जुगा फेरि यसरी मारिन्छ है हामीले। के हो र हान्दैन हान्नु त
टिभी अब हुन्छ तामाल त पिप्पा हाल्दा नि है अरे कोता त हान्न।
कोट्याइदिने क्या।
अलि उता हाल अरे, यता आयो झन् अरे।
ओए
ताई हेर्ने नि कुल हेर्ने अरे।
राति फेरि लाएर तिमीलाई नि जुगाले त ध्वस्त छ नि आज त यार। कति मसिना र क्या जुगा फेरि।
एउटा स्याट्ट फाला क्या यहाँ आगोमा हाले पो मर्छ कि पापै नहुने हो र।
पाप नगर्ने हुने अरे नि त। यता खस्यो है के हो?
घाँटीर मैले भन्दै क्या ला भरौ महिना।
के के हुँदैछ त नि, के के हुँदैछ त नि यता साथीहरू?
सही गुरुङ बस्ने त।
ठिक छ नि होइन? गुरुङ बस्ने हो यता, गुरुङ बस्ने र दहत्रा कयो फेरि भेडाहरू मम्मा बुलीहरू कहाँ जाने हो? ए यस्तो बबाल देख्दो रहेछ। ए भिडियो बनाइरहेछ यहाँ केटाहरू, के के बोल्छ बोल्छ यार। थेत यस्तो नगरौँ त यार साथी हो, मेरो भिडियो ल्याङ हुन्छ क्या फेरि। ए भ्यू हेरौँ है, भ्यू बिस्तारै स्लो मोसनमा हानिदिउँ क्या।
पाल आउँदो रहेछ त अनि। तेरो साथी त जाडो लाग्यो, जन्म ल्याइहाल्यौ तिमीले, अब के गर्नु त गाह्रो छ। फेरि गयो आज चढ्न नपाएर यतिखेर ड्याममा बस्थ्यो अगा भए,
आज भोगै
आज भोगै भएर नि खै दुगुर्यास छ, दुगुर्यास यार भेडाहरू त। यहाँ हेर यहाँ कस्तो छ, ठिक छ? के भन्न चाहनुहुन्छ यार चुलीमा?
चुलीमा घाँस नभएर खत्री भएपछि क्या पातेर के
यता भान्जा चुलीमा गोठ आएको के भन्न चाहन्छौ तिमी?
हजुर गोठमा म त के भन्नु, म चाहिँ फर्स्ट टाइममा जानु लागेको बुझी खेला।
उनी फेरि पुरा गर्लफ्रेन्डलाई म्यासेज उता नै बिजी छन् अरे उनी फेरि।
कहाँ गर्लफ्रेन्ड हुने मामे, गर्लफ्रेन्ड चाहिँ छैन,
गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छैन अरे ल भान्जाको।
गर्लफ्रेन्ड हिन्दू। दादाले कसको मेसेज
ए ल
त्यो घर त आउँदैछ नि गइरहेको त यो बाख्राले घर लाएर ल त चरारी
कुन त नै
भन्ने नि पाएको बाख्रा भन्ने नि बस्छ
यो बाख्रालाई यहाँ किन बाँधिने भनिदिनुहोस् त यहाँ।
यो बाख्रा यहाँ भेडा माथि बस्छ, यहाँ तल बाँधिने फिन्जिरी बस्छ डराएर।
अँ ए कुरा यस्तो है ल। यसलाई चाहिँ यहाँ बाँधियो भने चाहिँ भेडाहरू चाहिँ यहाँ टक्क यतातिर मिठो तालले बस्छ होइन त। जति रात पर्दै गयो झन् बवाल, झन् बवाल देख्दै गयो त के हो यार भ्यू त यार। अहिले चाहिँ हाम्रो हरिभरले चाहिँ यहाँ थाटा धुन जाँदैछन्, टक्क खतरा देखियो त। अझ हात धुलो हुनुपर्ने क्या भरे, हात धुलो रे झन् बवाल देख्थ्यो।
चम्का बसेको अरे
ए हो होइन र, यसको होइन र,
होइन, खाता उभिने छ
ए दिने छ। धेरै जाडो त
खतारी आइज होइन त।
माथि त हिउँ देखिन्छ त, हिमाली भेगमा हिउँ पर्यो। रात्रिकालीन अभिवादन। झ्याम पारौँ, झ्याम झ्याम झ्याम।
बलेन अन्त बलेन
ओए बालेन रे को?
घन्टी बाख्रा
ए त्यो घन्टी लगाएको। बाफरे बाफ, हाम्रो वरिपरिलाई खतरा देखियो ल थाहा अब जुम गरेर यस्तो बवाल रात परेर राम्रो देखाउने क्या, नत्र बवाल देखाइदिन्थे। कता र थाहा छैन? तिनवटा जम्मा तिनवटा हो? ए तिनवटा हो।
बालियापछि त चारवटा त्यो त बुढालाई
हाम्रो सर हुनुहुन्छ फेरि उता, त्यो चाहिँ मेरो चम्का भएर फेरि दुईजनाले उताले समात्ने र उताले दुनियाँ। उता छेउलोतिर जाऊँ, छेउलोतिर के छ स्थिति, छेउलोतिर नि हेरौँ।
गोबला दुनो चरम अरे यो मान्छेले गोबला नै दुनो चरा अरे आम्मा खालि धुवादिएको छ ती बारामा पुरा।
किन धेरै नदियो बालीलाई नि खान्थ्यो फेरि। बडोले दुध दिएर चाहिँ मलाई देखाउने क्या अब फेरि दुध नि हेऱ्यौँ त भेडाको कस्तो छ। दुध लगेर चाहिँ म हिँड्दाको अब गोठतिर। खाना पाइनँ र भन्छ
धुवा भएर खत्तम पारेको।
लोटो भन्छ दुध, दुध नि त्यहाँ हाल त, हालिहाल त, यहाँ देखाइदिनु पऱ्यो क्या।
खै यस छ।
भएन होला क्या। वाह, भेडाको ढुट्टा तरकारी नि पायो होला अहिले त। अब खाइदिने यार, कति बज्यो र? 7:30 भइसकेको छ यार। खाएर अब सुत्दिइहालिदिने।
भात त बवाल भयो क्या। खै त्यो एउटा थाल खै। ए यहाँ रहेछ फेरि भान्जा। खुर्सानी खाएर के मुटु जस्तो राख्दा मेरो त झन्। के हो र साथीहरू अहिले अनि एउटा त फेरि के खान आएको? साथीहरू नि जे बस्नु खाना खानलाई। के थाहा पनि हो मुला पनि साथै होइन आज त चट्याङले त। भात फालौँ फालौँ जस्तो गर्छ नि त, थालमा हाल्ने ट्याक्क ट्याक्क, फेरि फालिदिँदा बाहिर। ल भयो, धेरै ठुलो नहाले हुन्छ, ठिकै ठिकै हाल्छ। धेरै ठुलो नि अहिले हाल्दा हाल्दा गरे हुन्छ कि। है यस्तो के होइन, सुल्टियो उल्टी रे, के उल्टी हुँदैन ल भान्जा चल्छ। जरा ठेका भइहाल्यो नि कुरा त्यस्तो भयो। थाप्दिउ त थालमा हालिदिन्छ झ्याम्म झ्याम्म। तरकारीमा के छ भने आज सारा आलु। के अन्त हजार छ फेरि यस्तै छ हौ छटछट। ल तान है तान भान्जा देऊ। यसरी हाल्यो।
यहाँ त मासु परिहाल्छ नि त, मासु।
लास्टमा फाल्देऊ नै झिकेर खोचान रोजिन त लास्टै आमा
यस्तो किरा पर्छ र यार, गाह्रो छ है अब गोट्न त यस्तो।
किरा कि जुगा?
किरा हो त्यो, यति लामो लामो खुट्टा भएको छ है।
ए म त जुगा भन्दा लामो त्यो अरे
आफूलाई है के हो।
लाइट टाइमै छ।
लु भन्छ खाइदिएको अब,
तोरी पोली
खाइदिएको खानामा त यस्तै हो, खाइदिने साथीहरू। खाना लाग्छ नि होइन।
आटो पनि छोडिरहेको छ नि।
खुर्सानी ल्याउ त भरे मलाई। अब त चाहिँ तोकिदिउँ न, तरकारीमा नहालेर
ए त्यो ऊ मात्र हालेको ठुलो
न हातमा दिने हो त, झगडा गर्ने अब।
भोलि चाहिँ अब टक्क
ए साँच्चै भरेको त्यो ऊ क्या चुरोट क्या बन्डल पाइन्न अरे क्या आजभोलि त।
केबाट पाइन्छ त?
ऊ त्यो सानो सानो प्याकेट
सानो पाइन्छ कति पुर्याउँछ
के हो र भन्छ फेरि।
44 लाग्यो त 50-40।
ल दुध हालौँ त यहाँ, दुध हालौँ त यहाँ दुध। वा कहाँ र सबै हालिदिने हुने यार, हरिभरैलाई पो दिने मलाई त कहाँ यत्रो धेरै दुसी खाइन्छ फेरि यसरी।
सक्यो नि त।
दबानै पऱ्यो क्या। दबानी नि थाला गयो भने त हालेर जारा पनि दिनु सकिन्न।
नफाल न भने त भान्जा भान्जा ल मिठो तरिकाले खाइदिउँ त ल। टाउको किन र उही जोरानी भन्ने क्या, थाल उही माथि लगिरहँ न, अरे पो बवाल देखिन्छ। कहाँ टाउको झन् घोतो पारे।
यस्तो टक्क मिलाएर खानु भन्छ अहिले ठुलो घाँस क्या के त माल हुन्छ क्या भन्दा त अब लेखाइदियो भन्छ अरे।
है मेरो पिरो हेरेर यहाँ सिकन आइसक्यो यार नाकमा त। ला भनेर झन्। ल यहाँ म खान्छु देखिया पेज देख्यो नि, यसै खानु क्या। खै त मरद छ नि फेरि, खै त मरद छ नि फेरि। यसरी खा अब। ल है त, अहिले चाहिँ हामी चाहिँ यहाँ टक्क सुत्न लाग्यो होइन। अब छ यहाँ
के त हुन्छ भयो सिरानी।
सिरानी हुन्छ अरे, भडै छन् उता दाइ र भान्जा चाहिँ छेउलामा। हामी चाहिँ यहाँ यसरी सुत्तिन्छ है त हाम्रो दरबारमा, आजको दरबारमा होइन त भरे। खतरा लाग्यो र। ल है त, सबैजनालाई गुड नाइट है, गुड नाइट। सुत्दिएको